आइजो बालेन आइजो, त पनि र्यापे होस् म पनि ट्यापे हो।
अभी मजा आएगा ना भिड़ो।
अहिले ल अब चुनावको लहर चलिरहेको छ है। अब एकदम चुनावको लहर, चुनाव नजिक आइरहेको छ। यसैबीच यो अहिले टिकटकमा निकै भाइरल भइरहेको छ कि अहिले भोट तपाईँले केमा दिनुहुन्छ, कुन पार्टी मनपर्छ भनेर धेरै यिनी आइरहेका छन् है। यसैबीच अब धेरै बुढाबुढीलाई सोध्यो भने अब वृद्ध भत्ता दिएको पार्टीलाई दिने हो, एमाले वृद्ध भत्ता दिएको त्यसैलाई भोट दिने भन्छन्। अलि नयाँलाई सोध्यो भने यसपालि घन्टीलाई दिने हो कि पुरानालाई कति दिने, पुराना नेताहरूलाई पनि भन्छन् है। तर नामले केही फरक पर्दैन है, नाम पुरानो नयाँ भन्ने हुँदैन, व्यक्तिमा भर पर्ने हो कि। त्यसैले अब प्रतिक्रिया सुनौँ त कसले के भनेका छन् है। यो को ल
यो आइजो बालेन, त पनि र्यापे होस् म पनि ट्यापे हो।
ल ए बालेनलाई
बालेन शाह मुर्दाबाद, एमाले जिन्दाबाद, एमाले मुर्दाबाद, तर राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
को रहेछ नि है?
बालेन शाहले घन्टी जन्माएको होइन, पार्टी जन्माएको होइन। यो तँभन्दा ट्यापे होस् म पनि ट्यापे हो, तँभन्दा र्यापे हो म, तँभन्दा र्यापे हो, तँभन्दा ट्यापे हो म।
ल
आइजो बालेन आइजो, मसँग अन्तर्वार्ता लिन आइजो, तँभन्दा मान्छे कडा छु म।
त पनि ट्यापे म पनि ट्यापे को रहेछ नि है? बालेन शाहलाई त चुनौती गरे त पुरै।
एमालेलाई दिने हो।
अब यी हजुरआमाले के भन्नुहुन्छ?
अब यतिन्जेल एमालेलाई दिया हो, अहिले पनि एमालेलाई दिने हो। एमाले भत्ता खाइरहेको छ, भत्ता दिएको भत्ता पैसा हामीलाई पैसा कसले दिन्छ र? अब पैसा जसले दिन्छ उसैलाई दिने भोट।
अब यसो छ, अब यो बुढाबुढीलाई एमाले वृद्ध भत्ता दिएको छ, एमाले भोट दिने भन्ने छ है। हुन त यो वृद्ध भत्ता अब यो हाम्रो सरकारको कोषबाट गएको, तर सुरुवात चाहिँ मनमोहन अधिकारीले गरेका हुन् है, सुरुवात चाहिँ गरेका हुन् है। पैसा चाहिँ सरकारको हाम्रै पैसा हो नि त है। सुरुवात चाहिँ मनमोहन अधिकारीले गरेका हुन्, एमालेकै पालामा आएको हो यो होइन। त्यही सम्झिरहेका छन् कि बुढाबुढीले। यहाँ के भन्नुहुन्छ अर्को?
एमालेको माया लाग्ने, एमाले छोड्न मन नलाग्ने के भयो आमा?
यसो भयो। पहिले दुःख सधैँ गोबर फालिएर मान्छे साध्य हुने होइन कि एक दिन गरेको काम मान्छे बाटो बिर्सनु हुन्न। एक दिन गर्यो त्यसले भने आफूलाई बाटो गर्यो नि, मलाई गर्यो नि, गर्यो भनेर के भन्नु पर्यो र?
तपाईँलाई के गर्यो एमाले? के गर्यो जस्तो लाग्छ?
गर्यो होइन बिनी सबै कुरा गर्यो, आउँदाखेरि सम्मान गर्ने, राम आमा भन्ने बोलाउने गरे, त्यही कसले के दिने?
भन्नु न, के के गर्यो? भत्ता पनि खानुहुन्छ।
भत्ता पनि दियो छ, 12,000 भत्ता दियो छ मलाई।
यता तपाईँ गाउँतिर के के विकासको काम गरेछ एमाले?
होइन गर्ने त पहिले हाम्रो उहाँ यता यता गरेकै हो कि बाटो खनियो ती होइन त, त्यहाँलाई के गर्ने त भनेको
त्यही त, त्यही त।
कुन बाटो खन्यो?
त्यहाँ बाटो खनिएको त त्यहाँकै प्याखे त।
ठाउँको नाम भन्नु त बाटोको। ए।
यिनी को हुन् फेरि? नेपाली काङ्ग्रेसको मोरङको माल रे। ल ए उमेदवार मन दर्ता गर्ने बेलाको है। जोसिलो रहेछ नि बाजे त, काङ्ग्रेसको झन्डा बोकेर है।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
कति जोस हो यार। असली पार्टीका चिन्तन गर्ने मान्छे यिनी रहेछन् है। हृदयदेखि नेपाली काङ्ग्रेस भन्ने छ कि यिनको मनमा, यी बाजेको नाममा है। यिनको हृदयमा असली काङ्ग्रेस भन्ने छ कि वास्तवमा यस्तै मान्छे नि, कट्टर भन्छन् नि। ठिकै छ। अर्को हेरौँ त यी बाजेले के भन्छन्।
चुनाव आउनु केलाई भोट?
हाम्रो हजुरबाबु
उतै कता? उतातिर, उतिर कि यतातिर?
उता रे,
यता रुख पाइन्छ बुढा फेरि।
कता भोट उता रे, उता माथि।
घामलाई बताएका कि सूर्यलाई बताएका कता हो है। अब यो नि फेरि
हजुर
यसपालि भोट केमा हाल्नुहुन्छ त?
यसपालि भोट अब ठेगान चाहिँ भएन, के
हजुरबाले
घन्टीमा दिने हो कि नदिने?
घन्टीमा त नदिने,
केमा दिने त? अब जाडो छ सूर्यमै दिने हो कि?
घन्टीमा नदिने।
सूर्यमै दिने त स्थितिमा।
जाडो भएर यस्तो भइरह यसपालि हुसु लाएर होइन
सूर्यमै दिया हो, दिने पनि हो अझै
हो। अनि सूर्यले पनि केही गरेन त अहिलेसम्म।
नगरे के गर्नु त, अब उसै गर्नु परेन त्यसै
भत्ता त खुवाखा नि होइन बुवा?
भत्ता त खुवाखा नि होइन त।
त्यही भन्दैछु
ए सूर्यले भत्ता सूर्य एमाले
बुवालाई त सूर्यमा भोट हाल्ने भए थुनेर जाने हो, कोठामै थुनेर जाने भोट हाल्न।
यी
जेसु।
घन्टीमा हाल्ने कि सूर्यमा हाल्ने? ल
छोरी बुहारीले जिस्काइरहेका छन् हजुरबालाई,
अब अहिलेसम्म चाहिँ सूर्यमै
भदै मिल्दैछ भन्छ
तर हजुरबाले कट्टर हुनु रहेछ है।
हालेको, घन्टीमा पनि गरेन।
है।
काङ्ग्रेस त कहाँको कहाँको हो बुवा?
काङ्ग्रेस त अब दिएकै होइन, दिने पनि होइन।
भनेपछि बुवालाई कोठैमा थुनेर
भयो
काङ्ग्रेसलाई त भोटै दिनु भएन अरे अब जिन्दगीमा।
घन्टी भयो भने पूजा गर्न पाइन्छ नि त बुवा, पूजा गर्न पाइन्छ नि त बिहान।
बिहान मैसित सक्नु गल्ती गरेँ मैले।
माटोमा भोट राख्यो भने खन्न पाइन्छ।
के हलोतिर जाने हो कि?
पुरानोलाई छोड्न पर्यो कि बुवा, नयाँलाई हेर्नु पर्यो।
अब अरू नयाँलाई हेर्न सुहाउँदो गरी उठे मान्छे पनि हेर्ने हो।
समानुपातिक चाहिँ पुरानो नहाल्ने नि त बुवा,
हो सही हो,
हजुर
समानुपातिक पुरानो नदिने,
होइन, त्यो चाहिँ अब बरु नयाँलाई अलिकति अलि त्यो श्रद्धा पुर्जा भने
प्रत्यक्ष चाहिँ बरु पाइयो। तपाईँको भोट बेचेर खाए कि
हजुरबाले फका फकाइ छन्, तर हजुरबाले मान्नेवाला हुनुहुन्न है, उहाँ
खाए त्यसो भोट बेच्नेलाई त सकभर नपर्छ,
हो, अनि समानुपातिक चाहिँ परिवर्तन गर्नु पर्यो नि त।
कट्टर हुनुहुन्छ,
अब यसपालि परिवर्तन गरौँ नि त।
त्यो चाहिँ हुन्छ पनि। अलिक अब
धेरै टाढा नि होइन, सूर्यकै लाइनमै हुन्छ घन्टी, दुई लाइन छोडेर उतापट्टि हालिदिनु नि, धेरै के गाह्रै होइन नि।
ठ्याक्क कहिले काहीँ पूजा गर्न पनि पाइन्छ नि त।
यसरी ढ्याक्क हान्ने, अलिकति हात सार्ने त हो नि जम्मा,
घन्टी पनि आफूलाई भगवान्।
फकाइरहेका छन्।
होइन बुवा? यसरी हान्नु, यसरी छाप लाउँदाखेरि दुई स्टेप पर हान्ने त हो नि, त्यति त हो नि। जा अब
त्यही भने पनि अब त्यहाँ परेछ भने त्यसै पनि
ए
उज्यालो त्यसै झलमल्ल छ नि,
उज्यालो कहाँ पुगिसक्यो थाहा छैन, उज्यालोमा हाल्नु उज्यालो
उज्यालो अँध्यारो भइसक्यो, त्यहाँ
ल
उज्यालो अँध्यारो भएको जस्तो लाग्यो भने
निभिसक्यो, बोल जल्यो, डेट एक्सपायर भयो त्यसको बोल।
यसपालि घन्टी बदल्नुपर्छ बुवा।
ल
हो। सबै तिमीहरूले त्यही भन्यो भने त म पनि के त।
नत्र यस्तो गर्नुपर्छ आज्ञा, बुवाले आँखा देख्नुहुन्न भन्ने, अनि तिमी नातिनी लिएर गएर बुवाको भोट हालिदिने। बुवाले सूर्य।
अहिले के छ भनेपछि अहिलेको यही बुढाबुढीलाई सोध्यो भने भत्ता दिएको पार्टी सूर्यलाई दिने भन्नुहुन्छ है। आफ्नो आफ्नो विचार हो, कहिले नयाँलाई घन्टीलाई दिने भन्छ, कहिले रुखलाई, कहिले माटोलाई, आफ्नो विचारले दिने हो। तर युवा युवा भन्ने छ नि अहिले, युवा आउनुपर्छ भन्ने, उमेरको युवा होइन कि विचार युवा भएको आउनुपर्छ भने हो। विचार युवा हुनुपर्छ, नयाँ हुनुपर्छ भनेको है। उमेरको यो युवा होइन। अमेरिकामा पनि युवा छैनन्, बुढै छन्, सिस्टमले देश चल्ने हो। युवा आउँदैमा देश बन्ने होइन, युवा विचार भएको व्यक्ति आउनुपर्छ, नयाँ विचार आउनु पर्यो भनेको हो के। पुरानो रूढिवादी विचार नआओस्, नयाँ विचार आओस् भनेको। युवा पनि के सबै राम्रा हुन्छन् भन्ने छैन। त्यसैले अब अहिलेको यो चुनावी माहौल अहिले निकै अहिले चलिरहेको छ। नयाँ पार्टी पुरानो पार्टी भनिरहेका छ। नयाँ पार्टी त 64 सालमा आएको होइन माओवादी, नयाँ पार्टी भनेर त्यत्रो बहुमत ल्याएको खै, नामै मेटे गयो। पार्टी भन्दा पनि व्यक्ति राम्रो हुनु पर्यो के, व्यक्ति नामले केही फरक पर्नेवाला छैन। जुनसुकै पार्टी भए पनि व्यक्ति राम्रो हुनु पर्यो, हामीले पाउने उम्मेदवार राम्रो हुनु पर्यो है, एकदम युवा विचार भएको हुनु पर्यो, बल्ल देश बन्छ है। त्यत्तिकै पछि लागेर हुँदैन। पुराना पार्टीमा पनि राम्रा मान्छे छन्, नयाँ युवाहरू प्रवेश गरेका छन्, नयाँ पनि केही गर्छु जोसिला मान्छे पनि आएका छन्। नयाँ पुरा दल त अब कति 100 कति छन् है दल त, 100 भन्दा माथि छन् दलहरू नेपालमा टोटल। त्यसैले आफूले मन परेको व्यक्तिलाई दिनुहोला यस चुनावमा भोट, देशलाई माया गर्ने व्यक्तिलाई भोट दिनुहोला, त्यही हो, दिनुपर्छ हामीहरूले। तपाईँलाई यो टिकटकमा देखिएका यी भिडियोहरू थिए होइन, बुढाबुढीकै बसेका सानसाना विचारहरू थिए, त्यही भिडियो लिएर आएको थिएँ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला है। हामी कुनै पनि पार्टीगत रूपमा भिडियो बनाएको होइन है, रमाइलोको लागि मात्र यसो रियाक्सन भिडियो बनाएको हो है। धन्यवाद।